नमस्ते साथीहरू, यदि तपाईको योग्यता एसएलसी पास हो र तपाई शून्य लगानीमा एउटा राम्रो आम्दानी हुने कुनै व्यवसायको आइडियाको खोजीमा हुनुहुन्छ भने यो भिडियो तपाईको लागि हुन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईहरूले यो भिडियोलाई सुरुमै लाइक गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानलमा उपलब्ध हुने सबै भिडियोहरू सबै साथीहरूको लागि नहुन सक्छ, तर कुनै न कुनै भिडियो तपाईहरूको भाग्य परिवर्तन गर्न सहयोगी हुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यस कारणले गर्दाखेरि आगामी दिनमा हाम्रा अनुभवमा आधारित यस्तै नयाँ नयाँ आइडियाहरू प्राप्त गर्नको लागि साथीहरूले हाम्रो युट्युब च्यानल गुरुकुल नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सँगसँगै छेउमा रहेको घन्टीलाई पनि दबाउन नबिर्सिनुहोला। साथीहरू, यो बिजनेस गर्नको लागि तपाईलाई एसएलसी पास योग्यता आवश्यक हुन्छ। यदि तपाईसँग एसएलसी उत्तीर्ण गरेको प्रमाण छैन, प्रमाणपत्र छैन भने तपाईले यो बिजनेस गर्न सक्नुहुन्न। र तपाईसँग यदि एसएलसी उत्तीर्ण गर्नुभएको छ अथवा एसईई उत्तीर्ण गर्नुभएको छ भने तपाईलाई एउटा लाइसेन्स आवश्यक पर्छ यस बिजनेसको लागि। र यो बिजनेस गर्नको लागि यो लाइसेन्स कसरी प्राप्त गर्ने, कहाँबाट लिने, के कति खर्च हुन्छ भन्ने बारेमा हामी यस भिडियोमा तपाईलाई विस्तृत रूपमा जानकारी गराउनेछौँ। र यदि त्यो लाइसेन्स तपाईले प्राप्त गर्नुभएपछि तपाईले कुनै लगानी गरिराख्नु पर्दैन र कम्तीमा दिनमा चाहिँ 3000, 3500, 4000 रुपियाँ कमाउनको लागि कुनै दुःख गर्नु पर्दैन साथीहरू। र यो व्यवसाय एकदमै सम्मानित किसिमको व्यवसाय छ। झट्ट बाहिरबाट हेर्दाखेरि पनि सबैले रेस्पेक्ट गर्ने राम्रो खालको बिजनेस हो। प्रहरी कार्यालयमा जाँदा होस् अथवा सरकारी कार्यालयहरू, मालपोत कार्यालय, अड्डा अदालतहरूमा जाँदाखेरि हाम्रो लागि निवेदन लेख्न सहयोग गरिदिने, कागजपत्रहरू मिलाउन सहयोग गरिदिने लेखापढी व्यवसायीहरू, कानुन व्यवसायीहरूको बारेमा तपाईँलाई कतिको जानकारी छ? तपाईँलाई लाग्छ होला यो काम गर्नको लागि त हामीले कानुन पढ्नुपर्ने हुन्छ, धेरै कति पढ्नुपर्ने होला, कति खर्च लाग्छ होला, त्यत्तिकै त कहाँ गर्न सकिन्छ भन्ने तपाईँहरूलाई लागेको हुनसक्छ। तर साथीहरू, यो व्यवसाय गर्नको लागि कुनै कानुनको अध्ययन गरिराख्नु पर्दैन। जम्मा एसएलसी पास गरेको हुनुहुन्छ भने तपाईँले यो व्यवसाय गर्नको लागि लाइसेन्स लिनलाई परीक्षा दिन योग्य हुनुहुन्छ। र यो परीक्षा चाहिँ हरेक जिल्लाको जिल्ला अदालतबाट समय समयमा परीक्षा लिने काम हुन्छ। तपाईँले अदालतमा सम्पर्क गरेर कहिले खुलेको छ यो लेखापढी कानुन व्यवसायीको लाइसेन्सको चाहिँ फर्म कहिले खुलेको छ भन्ने कुरा तपाईँले ख्याल गर्नुभयो भने तपाईँले यो लेखापढी कानुन व्यवसायीको लाइसेन्सको परीक्षा दिन सक्नुहुन्छ। र यो परीक्षा पास गरिसकेपछि अदालतले तपाईँलाई लेखापढी कानुन व्यवसायीको प्रमाणपत्र दिन्छ। र तपाईँले जुन जिल्लाको जिल्ला अदालतबाट यो प्रमाणपत्र प्राप्त गर्नुभएको हो, त्यही जिल्लाको जिल्लाभरि मात्रै यो काम गर्न पाइने भए पनि यदि काठमाडौँको काठमाडौँ जिल्ला अदालतबाट चाहिँ तपाईँले प्रमाणपत्र प्राप्त गर्नुभएको छ भने यो देशैभरि जुनसुकै ठाउँमा पनि गएर काम गर्न सकिन्छ। यो सूचना कसरी निक्लिन्छ, कहिले निक्लिन्छ भन्ने बारेमा मसँग यहाँ एउटा ललितपुर जिल्ला अदालतबाट चाहिँ लेखापढी कानुन व्यवसायीको लागि चाहिँ यो लाइसेन्सको लागि परीक्षाको सूचना छ। तपाईँहरूले यहाँ स्क्रिनमा हेर्न सक्नुहुनेछ। श्री ललितपुर जिल्ला अदालत परीक्षा सञ्चालन मिति भनेर मिति छ। यो पुरानो डेट हो, यो तत्कालको चाहिँ होइन, पुरानो हो। सूचना, सूचना, सूचना भनेर यस ललितपुर जिल्ला अदालतबाट लेखापढी गर्नको लागि प्रमाणपत्र लिन इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र निम्न लेखिएका कागजहरू समेत साथै राखी निवेदन पेश गर्नुहुन यो सूचना प्रकाशित गरिएको छ भनेर यो 75 साल 10 महिना 17 गतेको सूचना रहेछ। यो अब समय समयमा 5-6 महिनामा आवश्यकता हेरेर अदालतले यो सूचनाहरू निकालिराख्छ। तपाईँले अदालतमा सम्पर्क गरेर यति गर्नुभयो भनेदेखि, थाहा पाउनुभयो भने यस समयमा तपाईँ जानुपर्छ त्यस ठाउँमा र त्यहाँ गएर कहिले परीक्षा हुँदैछ भन्ने कुरा जानकारी भइसकेपछि त्यहाँ सिलेबस के के पढ्नुपर्ने हो भन्ने कुराको सिलेबस पनि प्राप्त हुन्छ। सँगसँगै पाठ्य पुस्तक पनि सानो, अब निवेदन लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू कसरी लेख्ने, के गर्ने भन्ने बारेमा चाहिँ धेरै पढ्नुपर्ने हुँदैन। त्यसको लागि हामीले हाम्रो गुरुकुल नेपाल युट्युब च्यानलमा पनि समय समयमा भिडियोहरू अपलोड गर्दै आएका छौँ। तपाईँहरूले यही भिडियो मात्रै हेर्नुभयो भने पनि यो लाइसेन्स चाहिँ प्राप्त गर्नको लागि यो परीक्षा पास गर्न सक्नुहुन्छ। नत्र भने तपाईँले पढ्नको लागि पनि त्यहीँनिर सानो पुस्तक प्राप्त गर्नुहुन्छ र यो कानुनमा चाहिँ निवेदन लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू लगायतका केही कानुनी कुराहरू छन्। केही कानुनी कुराहरू सिकिसकेपछि तपाईँले चाहिँ यो लाइसेन्स सजिलै प्राप्त गर्न सक्नुहुनेछ, यो परीक्षा पास गर्न सक्नुहुनेछ। र यसमा संलग्न गर्नुपर्ने कागजहरू के के छन् भन्ने कुरा छ, जस्तै नेपाली नागरिकताको प्रतिलिपि, तपाई नेपाली नागरिक हुनु जरुरी छ। त्यसपछि एसएलसी उत्तीर्ण गरेको प्रमाणपत्रको प्रतिलिपि मागेको छ। अनि यति दुईटा कुरा मागेको छ। र दरखास्त दिने अन्तिम मिति 75 साल फागुन 2 गते, यो एक वर्ष अगाडिको रहेछ। दरखास्त नमुना ढाँचा यस अदालतको सूचना पाटीमा टाँस गरिएको छ भनेर यो दरखास्त कसरी दिने भन्ने बारेमा पनि त्यहाँनिर ढाँचा त्यसैमा उल्लेख गरेको रहेछ। र दस्तुर चाहिँ परीक्षा दस्तुर 100 रुपियाँ लाग्ने रहेछ। परीक्षाको किसिम लिखित र अन्तर्वार्ता हुने भनेको छ। र कतिपय ठाउँमा लिखित मात्रै हुन्छ साथीहरू, र कतिपय ठाउँमा अन्तर्वार्ता पनि हुन्छ। र यसमा चाहिँ अन्तर्वार्तामा पनि खासै त्यस्तो अप्ठ्यारो गाह्रो केही सोध्ने कुरा होइन, त्यही सिलेबसमा भएका कुराहरू, निवेदन लेख्दा ध्यान दिनुपर्ने कुराहरू जस्तै कालो मसी प्रयोग गर्नुपर्छ, अब साइडमा कति इन्च छोड्नुपर्छ, माथि कति इन्च छोड्नुपर्छ भन्ने यस्तै यस्तै कुराहरू हुन्छन्। कानुनी कुराहरू खासै धेरै अध्ययन गर्नु पनि पर्दैन, आफैले चाहिँ कम्तीमा यसो एक हप्ता 10 दिन पढेपछि यो परीक्षा सजिलै पास गर्न सकिन्छ साथीहरू। र लिखित परीक्षा मिति 2075 साल फागुन 4 गते शनिबारको दिन भनेको छ, 3 बजे सञ्चालन हुने भनेर। लिखित परीक्षा स्थान पछि सूचना प्रकाशित गरिनेछ। दरखास्त फारम यस अदालतमा प्राप्त हुनेछ भनेर भनेको छ। यस्तो किसिमको सूचना चाहिँ जिल्ला अदालतले समय समयमा प्रकाशित गर्छ र तपाईहरुले चाहिँ सम्बन्धित ठाउँमा गएर यो सूचना प्राप्त गरिसके पछाडि सिलेबस अन्तर्गत थोरै पढेर तपाईले सजिलै जिल्ला अदालतबाट चाहिँ लेखापढी कानुन व्यवसायीको प्रमाणपत्र प्राप्त गर्न सक्नुहुनेछ। स्क्रिनमा तपाईहरुले देख्न सक्नुहुनेछ, यो एउटा नमुना छ लेखापढी कानुन व्यवसायीको प्रमाणपत्रको नमुना। कतिपय कानुन व्यवसायीहरू अरूको लेखापढीको लाइसेन्स लिएर पनि बोकेर पनि कति एसएलसी नै पास नगरेका बुढा बुढा मान्छेहरू पनि गएर त्यहाँ काम गरिराख्नु भएको हुन्छ अनुभवकै आधारमा पनि। र उहाँहरूसँग चाहिँ प्रमाणपत्रै हुँदैन, लाइसेन्सै हुँदैन, तर कसैको साथीभाइको कसैको प्रमाणपत्र आफूले लिएर त्यसरी पनि गरिराख्नु भएको हुन्छ। तर त्यो गर्नु भनेको चाहिँ वैधानिक होइन साथीहरू, त्यो इलिगल काम हो। र साथीहरूले आफैले लाइसेन्स लिएर लाइसेन्स प्राप्त भएर त्यो अनुसारले चाहिँ काम सुरु गर्नुभयो भने यो एकदमै सम्मानित खालको व्यवसाय छ साथीहरू। आम्दानीको हिसाबले पनि धेरै नै राम्रो छ। घरायसी लिखतहरू यसमा गर्नुपर्ने कामहरू भनेको चाहिँ घरायसी लिखतहरू जस्तै कपाली तमसेक भयो, हामीले यस युट्युब च्यानलमा अगाडि कपाली तमसेक कसरी लेख्ने भन्ने बारेमा पनि भिडियो बनाएका छौँ। त्यसै गरी चाहिँ कस्तो समस्याहरू चाहिँ प्रहरी कार्यालयबाट हुन्छ, जस्तै मुलुकी देवानी संहिता ऐनभित्रका केही दफाहरूलाई अलिकति ख्याल गर्नुपर्ने हुन्छ। र यति गरिसके पछाडि यो लाइसेन्स प्राप्त हुन्छ र यो लाइसेन्स भएपछि तपाईले ढुक्कसँगले यो व्यवसाय बाँचुन्जेल गर्न पाउनुहुन्छ। र यसबाट आम्दानीको हिसाबले पनि अब तपाईहरुले बुझिहाल्नुभयो होला, एउटा निवेदन लेख्दाखेरि लेख्न सघाएको तपाईलाई चाहिँ कति पैसा लिन्छन्, अदालतमा जानुभयो अथवा मालपोत कार्यालयतिर जानुभयो भनेदेखि कति पैसा लिन्छन् र आम्दानीको हिसाबले कस्तो छ भन्ने विषयमा मैले तपाईलाई खासै भनिराख्नु नपर्ला। साथीहरू, यति भइसकेपछि तपाईलाई यो लेखापढी कानुन व्यवसायीले गर्नुपर्ने काम चाहिँ ठ्याक्कै के हो भन्ने किसिमको जिज्ञासा उत्पन्न भएको हुनसक्छ। खासमा लेखापढी कानुन व्यवसायीले गर्ने भनेको कानुनसँग सम्बन्धित लिखतहरू, कागजपत्रहरूको मस्यौदा गर्ने हो र यसमा चाहिँ कानुनका धारा उपधाराहरूको बारेमा जानकारी हुनुपर्छ। यो भइसकेपछि कानुनले तोकेको रीत अनुसार कानुन सम्बन्धित लिखत मस्यौदाहरू गर्ने हो। सँगसँगै चाहिँ त्यसलाई चाहिँ सम्बन्धित अड्डा अदालतमा गएर दर्ता गर्ने अनि त्यसलाई चाहिँ पारित गराउने लगायतका कुराहरूमा सहयोग गर्नलाई पनि लेखापढी कानुन व्यवसायीहरूले तपाईहरुलाई सहयोग गर्ने काम हो सेवाग्राहीलाई। त्यस कारणले गर्दाखेरि यो सेवामूलक र राम्रो आम्दानी हुने सम्मानित व्यवसाय छ साथीहरू। र यो एकदमै लेखापढी कानुन व्यवसायी सम्बन्धी चाहिँ यो 2025 सालमा नै ऐन तयार भएको रहेछ र यसको नियमावली अनुसार चाहिँ प्रमाणपत्र अदालतले प्रमाणपत्र दिने र त्यो अनुसार काम हुँदै आएकोमा 2050 सालमा चाहिँ संशोधन भएर 2051मा फेरि नयाँ नियमावली बन्यो र यही नयाँ नियमावली अनुसार चाहिँ अदालतले, जिल्ला अदालतले समय समयमा यसरी सूचना टाँस गरेर परीक्षाहरू सञ्चालन गर्दै आएको छ र यसमा चाहिँ धेरै मानिसहरूले चाहिँ यसबाट लाभ लिइराख्नु भएको छ। यसमा चाहिँ अब तपाईहरुलाई जानकारीको अभावको कारणले गर्दाखेरि धेरै साथीहरू चाहिँ छुट्नु भएको हुनसक्छ। यो भिडियो हेरिसकेपछि धेरै साथीहरूलाई चाहिँ लाभ प्राप्त हुनेछ, धेरै सहयोगी हुनेछ र आफ्नो भाग्य र भविष्य बदल्नको लागि एउटा जानकारीमूलक हिसाबले यो सहयोगी बन्नेछ भन्ने हामीले विशेष अपेक्षा लिएका छौँ। र अहिले तत्काललाई चाहिँ यो कानुन व्यवसाय ऐन 2050 र 2051 बमोजिम देशका 77वटै जिल्लामा चाहिँ सम्बन्धित जिल्ला अदालतबाट यो सरकारी अड्डामा लेखापढी गर्न पाउने गरी अनुमति प्राप्त प्रदान गरिन्छ र यसलाई चाहिँ सेवाग्राहीको बढी चाप हुने सरकारी निकायहरूमा लेखापढी व्यवसायहरू खटिएर काम गर्न सक्नुहुनेछ। यसरी साथीहरू, यो एकदमै वैधानिक हिसाबले, कानुनी हिसाबले तपाईँले चाहिँ सेवाग्राहीहरूलाई सहयोग गर्ने र आम्दानीको हिसाबले पनि राम्रो छ र लगानी पनि तपाईँहरूको केही पर्दैन, एउटा लाइसेन्स भएपछि पुग्छ। र परीक्षा दिनलाई जम्मा 100 रुपियाँ लाग्ने रहेछ परीक्षा शुल्क र काहीँ सोर्स फोर्स भन सुन केहीको आवश्यकता पर्दैन, ढुक्कसँगले परीक्षा दिनुभयो हुन्छ। आफैले पढ्ने र सामान्य निवेदनहरू लेख्नको लागि सिक्ने, कानुनका केही सानातिना धाराहरू सिक्ने, कम्तीमा तपाईँले हप्ता 10 दिन थोरै ध्यान दिएर पढ्नुभयो भने यो लाइसेन्स सजिलै प्राप्त गर्न सकिन्छ साथीहरू र आफ्नो व्यवसाय तुरुन्तै सुरु गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि साथीहरू, यो भिडियो तपाईँहरूको लागि निकै उपयोगी, लाभदायक र भाग्य र भविष्य बदल्नको लागि चाहिँ सहयोगी हुने विशेष अपेक्षा लिँदै, साथीहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नको लागि फेरि पनि विशेष अनुरोध गर्दै, यो भिडियोलाई यतिमै अन्त्य गर्छु। धन्यवाद।